यो गाउँमा पानीको समस्याबाट कहिले मुक्ति पाउने होला? वाक्कै लागिसक्यो। एक गाग्री पानी लिन पनि यति टाढा आउनुपर्छ, त्यही पनि पालो पाइँदैन।
त्यही त भाउजू, फेरि यो हाम्रो गाउँको समस्या मात्र होइन, वरपर गाउँको पनि यस्तै हालत छ। खै अस्ति वडाको बैठकमा कुरा त राखेको, तर हाम्रो कुरा कसले सुन्देला र।
हामी यो गाउँमा बस्यौँ भने हाम्रो जिन्दगी त यसरी नै जान्छ, तर हाम्रो छोराछोरीको भविष्य त बर्बादै हुन्छ नि।
नबसेर पनि के गर्नु त, भए भएको सम्पत्ति नै त।
तल हरिका बुढाबुढी पनि कहाँ टन्न सम्पत्ति भएर सहर गएका हुन् र अहिले उहाँ सहरमा गाडी चढेर हिँड्ने भइसकेका छन् रे।
ल म चाहिँ गएँ, तिमीहरू आउँदै गर ल।
ल ल।
ल ल रिकी, म पनि जान्छु है, मेरो भाइले फेरि स्कुल पुर्याउनु छ।
ल ल।
ल। अरे बुढी, तिम्रो पूजा सकिएन भने एक कप चिया खुवाउँथ्यौ कि भनेको।
भइहाल्छ नि, बुहारी पँधेरोबाट चोखो पानी लिएर आउँदैछिन्, चोखो पानीमा चिया पकाएर दिन्छु, कति हतारेको।
हतार गरेको होइन, एक कप चिया खाएर तल खेततिर जाउँ कि भनेको। तरकारी टिपेर बेच्न हतार भइसक्यो, बिहानै गाडीवालले फोन गरिसक्यो। फेरि यसपालि त तरकारीको भाउ पनि बढाएको छ अरे।
ए हो र? ए बुहारी पनि आइपुगिन्। सबिता, बुवालाई एक कप चिया बनाएर ल्याइदेऊ न है।
हुन्छ आमा। बाबु उठ्यो त?
छैन उठेको, त्यसलाई पनि उठाउनु पर्छ अब, फेरि पढ्न जान हतार हुन्छ।
अनि राजु कता गयो देखिँदैन?
राजु बिहानै मोल लिन गएको नि, आउने बेला हुँदैछ।
ए हो र?
राजु दाइ, यसपालिको तपाईँको खेती कति राम्रो भएको, म त देखेरै दङ्ग परेँ।
अब मिहिनेत पनि कति छ देखिनस्, बाआमा बुढाबुढी दिनभरि त्यही खेता लागि परेका छन्। अब द्वारे त तेरो पनि हुन्छ क्यारे, त मिहिनेतै गर्दैन, जाँगरै चलाउँदैन।
मैले पनि गर्न नखोजेको कहाँ हो र दाइ, अब मेसै पाइनँ काम गर्नलाई। तपाईँ आफै भन्नु त म के गरौँ अब?
अब भन्यो भने रिसाउँछस् चैते हेर, रक्सी मासु खान त मेसो पाउँछ पो त। काम गर्न चाहिँ किन मेसो नपाएको हो र? बेलामै बुद्धि पुरा है चाहिँ, फेरि पछि गएर दुःख पाउलास् नि।
अब काम गर्दै जाने हो दाइ, गर्दा गर्दै भएन भने कसको के लाग्छ?
हुन्छ के हुन्छ, गरेपछि किन हुन्न? देखिनस् हाम्रो भएन। ल जाउँ।
मेरो त के भएको भएको दाइ, जति गर्न खोजे नि केही हुँदैन।
हुन्छ, हरेस खानुहुन्न।
ल मल लगेर तल खेतात पऱ्यो, म यताबाट घर है।
भाइ
आमाले घर सिम्पल क्या त भन्नुभएको थियो, मल लगेर पऱ्यो खेतात पर्छ।
भयो मम्मी, अब म नखाने पुग्यो।
कहाँ त्यसो भनेर हुन्छ, यति सक्नुपर्छ। ल पढ पढ खाऊ।
नाइ क्या मम्मी, सक्यो।
यति माम सकेर स्कुल जानुपर्छ क्या, ढिला भइसक्यो। ल
बा,
है,
कहाँ जानु लाग्नु बा?
म तल खेततिर जान लाग्यो बा।
म पनि जान्छु नि।
बाबु नाति, त अहिले स्कुल जानुपर्छ, धेरै पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ, ठुलो मान्छे हुनुपर्छ, असल हुनुपर्छ। ल यता आइज त, यता आइज, ल यता आइज। बुहारी, म त्यहाँ खेतसम्म पुगेर आउँछु है, आज तरकारी लिन गाडी आउँछ है त।
हवस् बुवा।
ल।
आमा, म बाबुलाई स्कुल पुर्याएर आउँछु है।
आमा, ए आमा, खै पानी ल्याउ न, साह्रै प्यास लाग्यो, पानी खुवाऊ।
ल हेर, यत्रो मलको भारी सबै बोकेर आएछ। आधा आधा गरेर ल्याउनु पर्छ नि, मलको भारी त गरम हुन्छ नि।
ए आमा, अब एक बोरा मल पनि के आधा आधा गरी ल्याउने हो र? घरिघरि के हेरिराख्नु पऱ्यो, एकैचोटि ल्याएँ मैले त।
यति जाबो यति जाबो भन्दा भन्दै कुन दिन तँलाई गानो जान्छ अनि थाहा पाउँछस्।
अनि आमा, सबिता खोइ त?
सबिता स्कुलमा बाबु पुऱ्याउनु गएको छ, हामी पनि खेततिर जानुपर्छ। ल छिटो हात खुट्टा धोएर भात खान आइज है।
हस्।
ओहो कुलप्रसाद दा, नमस्कार गरे है हजुर।
नमस्कार बाबु, नमस्कार।
अनि यसपालि त तरकारी बारी गजब मजाले सब्र्या रहेछ। अब सधैँ मैले उठाइरहेको छु, यसपालि पनि सबै मलाई नै त होला नि होइन?
भइहाल्छ नि ठेकेदार साहब। अघि एउटा ठेकेदारले पनि मलाई फोन गरेको थियो, राम्रो भाउ दिन्छु भनेको छ। अब सरसल्लाह गरेर खबर गराउला नि, हुँदैन र? तर त्यति बाली सप्राउनुमा मेहनत पनि त उत्तिकै गरेको छु नि।
तपाईँले कति मेहनत गर्नुभएको छ भन्ने कुरा त तपाईँको उब्जानी बाली हेरेरै थाहा हुन्छ नि। तर तरकारी चाहिँ सबै मलाई हुनुपर्छ है हजुर। म ढुक्क भएँ नि फेरि।
भइहाल्छ। हस्
हस् त ल, धन्यवाद।
ल,
सबिता,
ओए कविता, कहिले आइस्?
भर्खर त आउँदैछु, अनि तँ चाहिँ कहाँ हिँडेकी? जुमिन हाम्रै घरमा गएर गफ गरौँ।
अहिले त भ्याउँदिनँ, म बेलुकातिर आउँछु नि है।
ओए के भयो, के हेरेकी यसरी, के भयो?
के होइन, अनि अब 2-4 दिन बस्छस् होला नि?
भोलि नै फर्किन्छु म त, 2-4 दिन बस्नलाई त समय नै छैन मसँग।
ल हो र? ल ल, त्यसो भए म बेलुका बाबुलाई स्कुल लिन आउँदा पस्छु नि ल।
ल ल ल।
जे होस् छोराको परिश्रम चाहिँ राम्रै भएछ। कृषिमा दिलचस्पी लगाएर गरिरहेछ, बाली चाहिँ राम्रो भएको हो। ल ए बाबु, बाटोमा भेटेको व्यापारी पछि लागेका लागै छन्। अब कसलाई दिने कसलाई नदिने, म त अलमल्लमा परेँ।
अब किन अलमल्ल पर्नुभएको के भा? अब हामीसँग पहिला लाने त्यो दुईजना छन् नि, अब त्यो दुईटालाई मिलाएर दिने हो नि आधा आधा। अब अहिले हामीसँग धेरै भयो भनेर अरूलाई दिने कुरो त हुन्न नि। अब पहिला थोरै हुँदा पनि तिनीहरूले लगेका हुन्, अब भाउ पनि राम्रै दिएका थिए, अब यसपालि पनि तिनीहरूलाई दिने हो। यसरी भाउ आयो भन्दैमा अरूलाई चाहिँ दिनुहुन्न के भा?
तैँले भनेको कुरो त ठिकै हो, तर यसपालि धनप्रसादले सबै तरकारी उठाउँछु भनेको छ।
नमस्कार कुलप्रसाद दाई।
नमस्कार नमस्कार शर्मिला, तिमी पनि यतै छेउ?
यतै छु दाई। व्यापारीहरू बाटा भोलि पछि लागेका लागै छन्, खै कसलाई दिने कसलाई दिने। अनि हजुरले चाहिँ कसलाई दिने विचार गर्नु भएको छ त यसपालि तरकारी?
खै छोरा राजुले त सबैलाई मिलाएर दिने भनेको छ।
कहाँ सबैलाई दिने हो र दाई, जसले पैसा बेसी दिन्छ उसैलाई दिने हो म त। हामीले चाहिँ 10 रुपियाँ केजीले पठाउँछौँ, उनीहरूले चाहिँ 80-90ले बेच्छन्। हामी माथि चाहिँ शोषण भए झैँ लाग्छ है दाइ मलाई त। यसपालि त ग्वाममै भाउ भन्नुपर्छ।
हुन्छ, भरे बाउ छोरा सल्लाह गर्छौँ अनि त्यसपछि विचार गरौँला।
जुन बेलामा हामीलाई हतार हुन्छ नि त्यही बेलामा ढिलो गर्छस्। यत्रो बेरसम्म कहाँ भुलिस्?
गीता सहरबाट आएकी रहेछ, बाटोमा भेट भयो, अनि कुरा गर्दा गर्दै ढिला भयो आमा।
त्यो पो आएकी रहेछ। म निस्किन लागेको, खाजा बनाएर राख। काम भएको बेलामा काम गर्ने, गफ गर्ने बेलामा गफ गर्ने। होइन बुढो हुन लागिसके अनि तेरो बुद्धि कहिले आउँछ?
सम्झिन्छन् कि क्या हो? के गरे पनि सुख छैन। एकछिन के ढिला भएको थियो, पुरै पुराण सुनाएर गइन्। यत्रो वर्षपछि आएको साथीलाई आँखै अगाडि देखेपछि नबोली हिँड्ने कुरा पनि त भएन नि। यिनीहरूको बेहोरा देख्दा त चटक्कै घर छोडेर गइदिउँ जस्तो लाग्छ।
के गर्नु, बारीमा तरकारी जम्मै टिप्न नपाएर कुहिन लागिसक्यो। उफ, यता हेरे उतै बिजोक, उता हेरे उतै बिजोक। हेत्तेरी, कहिले टिप्ने होला त्यो बारीको तरकारी? ल हेर, यहाँ खेता पनि झार उम्लेर यी धानलाई सबै झारले खाइदिइसक्यो, कहिले टिप्ने हो? हे भगवान्, बुहारी चाहिँ भने काहीँ गयो भने गफ लडाएर त्यहीँ दिन कटाएर आएर मर्छे। यस्तो तालले हुन्छ काहीँ?
ओ दिदी, किन एक्लै बरबराएर हिँडिरहनु भएको छ त?
के हुनु नि नानी, बारीमा म तरकारी कुहिएर गइसक्यो, टिप्ने भ्याएको छैन। यी यहाँ खेता हेऱ्यो, यी झार उम्रेर यी धान गोड्न भ्याएको छैन। जता हेऱ्यो उतै त्यस्तै छ। अब पहिलाको जस्तो काम पनि गर्न सकिन्न, पिरै पिर छ नानी मलाई।
सबै काम छोराबुहारीले गरिहाल्छन् नि त, हजुरलाई के को पिर त?
गर्छन् तिनीहरूले, तिनीहरूले गर्ने भएदेखि मैले यस्तो दुःख पाउँथेँ। ल नानी, के कुरा गर्नु, अब यसो फुर्सदमा भेटेर गफ गरौँला है त, अहिले जान्छु म।
ल हुन्छ दिदी, हजुर फर्केर आउनु, हामी सँगै जाम्ला घर।
हुन्छ बहिनी, हुन्छ।
कविता, कता जान लाग्यो कि?
माथि वडा कार्यालयसम्म जान लाग्यो।
वडा कार्यालयमा अहिले मान्छे भिड होला, आइज एकछिन गफ गरौँ। आइज। अनि वडा कार्यालय चाहिँ किन जान लाग्यो कि?
किन जानु नि, बसाइ सराईको कागज बनाउन भनेर जान लाग्यो।
ए, बसाइ सराई नै गर्न लाग्यौ तिमीहरूले? अनि गाउँमा को बस्छ त?
गाउँमा को नै छ र बस्नलाई? गाउँघरको माया ममता मात्रै भएर नहुने रहेछ। अब त सहरतिर बस्न थालेको पनि 10-12 वर्ष भइसक्यो। एउटा सानो घर बनाएका छौँ। गाउँमा भन्दा चाहिँ धेरै नै सुख सुविधा हुँदो रहेछ सहरमा। यहाँ बसेर त केही फाइदा छैन। फेरि यो ठाउँको खाली माटो न आज काम लाग्छ न भोलि काम लाग्छ, त्यही भएर बेच्दिन आँटेको।
यसो वर्ष वर्षमा आए भेट हुन्थ्यो, अब त त्यो पनि नहुने भयो होइन त? सबैजना गाउँ छोडेर गएपछि अब त यो गाउँमा हामी मात्र हुन्छौँ जस्तो लाग्यो मलाई त। तल रामहरिको बुढाबुढी पनि सहर गएछन्, अब त गाउँ पनि रित्तो भकारी जस्तो हुन थाल्यो।
यो गाउँमा के नै छ र यहाँ बस्नलाई? हेर, मैले भनेको मान्छेस् भने आफ्नो बुढोसँग सल्लाह गर अनि छोरो र बुढालाई लिएर हिँड उतै सहरतिर।
सहर गएर पनि के गर्नु, कोही मान्छे चिने जानेको छैन।
मैले पनि सुरुमा त कसलाई पो चिनेको थिएँ र, गाडीमा जाँदाखेरि बुढो र छोरा च्यापेर गएको हो। खल्तीमा जम्मा 10,000 रुपियाँ मात्रै थियो। हेर त, त सुरुमा बिहे गरेर आउँदाखेरि कस्तो राम्री थिइस्, अहिले त अब दुःखै दुःखले खाएर होला कस्तो अर्कै भएकी छस्। हेर, यदि त सहर जान्छस् भने चाहिँ उताको बन्दोबस्त सबै म मिलाइदिन्छु। विचार गर है विचार, होइन भने त यही गाउँमा खेतीपाती कुटो कोदालो गरेर जान्छ तेरो जिन्दगी। तैँले आफ्नो भविष्य बिगारे पनि छोराको बारेमा चाहिँ सोच्नु पर्यो कि छोरालाई पनि आफू जस्तै खेती किसानी गराएर राख्ने विचार छ र? गाउँघरको माया त लाग्छ नि, तर लाएर के गर्नु? फ्याट्ट बिरामी भइयो भने उपचार गर्नको लागि राम्रो हस्पिटल छैन, बालबच्चा पढाउनलाई राम्रो स्कुल पनि छैन। हेर, यही दुःख उहाँ सहरमा गएर गर्ने हो भने नि 2 वर्षमा त मालामाल भएर घर गाडी सबै किनिन्छ। गाउँमा त दुःख गर्यो गर्यो, बिहान बेलुका खानै धौधौ हुन्छ। म चाहिँ यस्तो जिन्दगी चलाउन सक्दिनँ भनेर सहरतिर लागेकी हुँ। मैले पनि तैँले जस्तै गाउँमा बस्नुपर्छ भन्ने सोच राखेको थिएँ भने नि मेरो जिन्दगी पनि अहिले तेरो जस्तै हुन्थ्यो। अहिले हेर त, ए मलाई कति आनन्द छ, ऐसा आरामको जिन्दगी छ मेरो। त्यही भएर तँ पनि एकचोटि तेरो बुढासँग सल्लाह गर, तेरो पनि राम्रो हुन्छ।
हुन्छ, म बुढासँग सल्लाह गर्छु अनि तँलाई भन्छु नि। खासै बुढाले मान्लान् जस्तो त लाग्दैन, त्यही पनि एकचोटि कुरा गर्छु।
नमाने एकचोटि भनी हेर्नु नि। अब राजु पनि त्यस्तो नबुझ्ने खालको मान्छे जस्तो त लाग्दैन। भनी हेर, मान्नुभयो भने उता सहरको चाहिँ सबै बन्दोबस्त म मिलाउँछु, तैँले केही पनि चिन्ता गर्नु पर्दैन। ल अहिले चाहिँ म ओडातिर लागेँ, अब त्यहाँ एकछिन काम पनि छ, टाइम पनि लाग्न सक्छ होला। अनि सुन त, तँलाई मेरो साथी भएको भएर मात्रै भनेकी हो, अरूलाई भएको भए किन भन्दैनथे र? विचार गर है, विचार गर बेलैमा। ल अहिले म लागेँ।
अहिले आज त निकै पानी पर्ला जस्तो छ, आकाश पनि गड्याङगुडुङ गर्दैछ।
ल अनि बर्खाको टाइममा पानी नपरेर के पर्छ त, कुरा गरेको छ। अनि ए बाबु, तैँले त्यो पम्प छ नि राम्रोसँग त राखिस् नि।
राखेँ आमा, राखेँ। साँच्ची बा, तरकारी हेर्न आउँछु भन्थ्यो त मान्छेहरू, के भयो कुरा?
खै आउँछु भन्थ्यो, अहिलेसम्म त आएन। तर त्यहाँ हामी जाँदा चिया पसला आएको हुन्छ, त्यहीँ भेटेर त्यही कुरा गरौँ नि भएन?
त्यो बाटो जाँदा त खोला बाटो पर्छ नि बा, फेरि घर जान।
कत्रो लड्या खोला आउँछ र सकिहालिन्छ त, हिँड्न।
ए के कुरा गर्नुभएको, जानु हुँदैन त्यो खोलाको बाटो, बाटो जाने नि।
त्यही त भने पानी पर्ला भन्नुहुन्छ नि, फेरि खोलाबाट जाने हो नि।
ले
कति ढुङ्गा चिप्लै चिप्लो छ सबै।
अनि त्यति खोलो तर्न सकिँदैन। ल त्यही खोलो तरी तरी यो उमेर भइसक्यो, के कुरा अरे।
असाध्यै जिद्दी क्या तपाईँ त, आफ्नै जिद्दी नछोड्ने मान्छे।
त्यो बाटो त नजान पाए हुन्थ्यो भए।
चैती बाबु, किन यसरी आत्तिँदै कुद्नु भएको? के भयो?
भाउजू, तपाईँको ससुरा बा आमा र राजु दाइलाई खोलाले बगाए रे।
होइन, यो के भन्नुहुन्छ?
हो भाउजू, म त तपाईँलाई बोलाउन आएको, छिट्टै हिँड्नुहोस्।
हे भगवान, हामीलाई मात्रै किन हुन लाग्यो यस्तो? हामीले तिम्रो के बिगारेको थियौँ र गाउँ छ त भाउजूले।
हेर्नु त बर्खाको भेल कुन बेला ओर्लिन्छ थाहा हुँदैन। अलिकति त उमेरको नि ख्याल गर्न पर्ने। धन्न केही भएन। हत्तेरी।
धन्न ज्यान जोगियो, त्यसैमा खुसी हुनुहोस् दाइ।
मैले त तपाईँलाई भनेको हो नि खोलाको बाटो नजाउँ भनेर, आफ्नै ढिपी नछोड्ने।
राजु गए, मेरो राजु गए। मेरो राजुलाई केही भएको रहेछ भने म पनि बाँच्दिनँ।
भाउजू, भाउजू।
ए
ए रानी, ए।
सबिता, के भयो तिमीलाई?
के पनि भएको छैन, घर जाऊ हिँड्नु।
एकछिन पर्ख, बुवाले पानी खान मन गरिरहनु भएको छ, पानी खानु। खोइ त बा, बा पानी, पानी बा, आमा पानी खाइदिन्छु।
राजु दाइ, हामी पनि जानुपर्छ र?
पर्दैन पर्दैन, हामी बिस्तारै जान्छौँ।
ए, राम्रोसँग जानु है त।
ल ल जाउँ सबिता, आमा लिएर।
मम्मी, ए मम्मी, ए मम्मी। मम्मी, हजुरबालाई के भएको हो?
केही भएको छैन बाबु।
सबिता, जाऊ त बुवालाई पानी ल्याएको। बुवा दुखिरहेछ।
बसिरहेछ बा,
बुवा, हजुरलाई यो चोट कसरी लाग्यो?
हिँड्दै थिएँ, बाटो चिप्लो रहेछ, चिप्लेर लडे बा।
हाम्रो खेत जाने बाटो कति अप्ठ्यारो छ है बुवा। भोलि पर्सि म ठुलो भएपछि त्यहाँ बाटो बनाइदिन्छु है बुवा।
सबिता, माथि स्वास्थ्य चौकीमा गएर बुवालाई औषधि ल्याइदिन।
आमा, भर पर्दैन, म गएर लिएर आउँछु।
श्याम, कुलप्रसाद दाइलाई त खोलाले झन्डै बगाएछ नि, तैँले थाहा पाइस्?
किन थाहा नपाउनु दाइ, पाएको थिएँ। अब सम्पत्तिकै कुरा गर्ने हो भने ती कुलप्रसाद दाईको सुती सुती खान पुग्छ, तर के गर्नु, लोभले लाभ लाभले बिलाप भने जस्तै हो।
तैँले जे भन्, मेहनत र दुःखले कमाएको सम्पत्ति हो कुलप्रसादको, तँलाई थाहा छ त उसको कति दुःख थियो। तैँले हामीले जान्दा जान्दै कस्तो मान्छे कस्तो भयो।
उनले गरेको दुःखको विरोध गरे हो र मैले भने होइन नि। घरमा छोरा बुहारी छन्, काम लगाउनु अब सकि नसकी किन आफूले दुःख गर्नु भन्ने भनाइ मात्रै हो के दाइ मेरो। राजु, बालाई कस्तो छ अहिले?
अहिले ठिकै छ काका।
अनि त कता हिँडिस् त?
म बुवालाई नै औषधि दिन जान लागेको।
ए ल ल, हामी पनि तेरै घर जाउँ भनेर सल्लाह गर्दैछौँ अहिले।
भइहाल्छ नि काका, हजुर जाँदै गर्नुहोस् न त, म औषधि लिएर आउँछु।
ल ल।
श्याम, जाउँ न त, हामी पनि भेटौँ। सारा गाउँलाई सहयोग गर्ने मान्छे त उनै हुन्। आज उनलाई अप्ठ्यारो परेको छ, किन ढिला गर्ने, जाउँ।
ल जानु भने जाउँ त। ए साउजी, यो 2 कप चियाको पैसा पछि है।
किन नि, मसँग छ नि त।
ए ल हुन्छ, मसँग खुद्रा नभएर।
ठिक छ। कति भयो साउजी?
30 रुपियाँ।
लिनुहोस्।
ल ल जाउँ।
राजु दाइ, स्वास्थ्य चौकी फोर्न लाग्नुभयो क्या हो? निकै निहालेर हेर्नु भएको त।
कहाँ अस्पताल फोर्नु नि भाइ, बुवाको लागि औषधि लिन आएको। ए स्वास्थ्य चौकीमा ताला मारेको रहेछ, अनि भित्र कोही छन् कि भनेर चियाएर हेरेको नि।
मान्छे छन् छैनन् भनेर त्यसरी चियाएर थाहा हुन्छ? ढोकामा चाबी लगाएर देख्नु भएन?
होइन चैते भाइ, बन्द हुने बेला त भएको छैन, के यति छिटो ताला मारेर कहाँ गएका होलान् त?
तपाईँलाई त आज अप्ठ्यारो परेर यहाँ आएर थाहा पाउनुभयो, होइन भने यो स्वास्थ्य चौकीमा जहिले ताला लगाउँछ दाइ।
किन भाइ, डाक्टर छैनन् र?
डाक्टर नाम गरेका मान्छे चाहिँ बस्थे, त्यही पनि कहिले आफूलाई मन लाग्दा खोल्छन्, मन नलाग्दा बन्द गर्छन्। यस्तालाई के डाक्टर भन्नु दाइ? पेट दुखीको औषधि माग्यो भने टाउको दुखीको दिन्छन्।
होइन, यति छिटै ताला मारेर तै पनि कहाँ गएका होलान् त?
यहाँ डाक्टरलाई कुर्नुभन्दा बरु सदरमुकाम गएर औषधि लिएर आउनु भयो भने छिटो हुन्छ दाइ। यहाँको डाक्टरको भरमा पर्नुहोस्, यहाँबाट औषधि लगेर खुवाउला भनेर सोध्दै नसोध्दै नि हुन्छ दाइ।
यस्तो छ गाउँको अवस्था। अनि गाउँ किन खाली पाओस्? मान्छे मर्दा पनि बचाउन सक्ने अवस्था छ। ए स्वास्थ्य चौकी भनाउँदोको यस्तो छ त। होइन, मान्छेहरू आफ्नो काममा जिम्मेवारीको किन निर्वाह गर्दैन? किन गैर जिम्मेवारी बच्चिने? यो हो साउनी पहिले पेपर।
नमस्कार कुलप्रसाद दाई।
नमस्कार।
कस्तो छ हजुरलाई अहिले?
ठिकै छ।
बस्नु बाबु।
कस्तै लाउनु
बुहारी ओछ्याउने कुरो ल्याइदेन।
पर्दैन पर्दैन, हामी यतै बसिहाल्छौँ, पर्दैन, बस्नु बस्नु।
होइन,
दाई, हजुरको यस्तो घटना घट्यो रे भनेको खबर सुन्दा हाम्रो त मुटुले ठाउँ नै छोडेको थियो। धन्न हजुर र परिवारलाई केही भएको रहन्छ, हामीलाई खुसी लाग्यो।
के गर्नु बाबु, दैवको कुरा टारेर नटर्ने रहेछ। धन्न ज्यान जोग्यो।
दाइ पनि हरेक कुरामा जबरजस्ती मात्र गर्नु खोज्नुहुन्छ। हिम्मत मात्र भएर कहाँ हुन्छ र दाइ, शरीरले साथ नदिएपछि।
बाबुहरू चिया खानुहुन्छ, भित्र गएर चिया ल्याइदेन।
दाइ आँटिलो हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ, तर उमेर अलिकति ढल्किसक्यो भन्ने कुरा चाहिँ ख्याल गर्नु पऱ्यो क्या दाइ। अब तपाईँभन्दा हामी धेरै कामका छौँ, हामीले काम गर्न छोडिसकेको कुरा तपाईँलाई थाहा छ। तपाईँ भने मरिमेटी आफै काममा लाग्नुहुन्छ, घरमा छोराबुहारी छन् त, छोराबुहारीलाई जिम्मेवारी दिएर आनन्दले बसे त भइगयो नि, होइन?
त्यही त बाबु, शरीरले सकोस् कि नसकोस्, आफूले आँटिसकेपछि त्यो काम नगरिकन ज्यान गए पनि छोड्नुहुन्न।
बा, तपाईँ पनि चिया खानुहुन्छ?
खान्न भए म चिया, बरु अलिकति ज्वानो पानी पकाइदेऊ न।
हस्।
डाक्टर साहब, के तरिका हो तपाईँको? स्वास्थ्य चौकीमा बस्नुपर्ने मान्छे जुवाको खाला बसिरहनु भएको छ।
अब त्यहाँ बसेर के गर्नु हजुर? अब नाम मात्रैको स्वास्थ्य चौकी छ, अब औषधिको नाममा केही छैन। अब विभिन्न प्रकारको बिरामीहरू आउँछन्, यो औषधि दे त्यो औषधि दे भन्छ, मैले कहाँबाट ल्याएर दिनु? बरु त्यहाँ बस्नुभन्दा त बरु यहीँ बस्नु ठिक, त्यही भएर म त यतै आएँ।
डाक्टर जस्तो मान्छे भएर यसरी गैर जिम्मेवारी कुरा गर्न अलिकति पनि लाज लाग्दैन तपाईँलाई?
अब मलाई लाज लागेर के गर्नु? अब सरकारलाई लाज लाग्दै होइन, म त बाध्य छु।
मलाई औषधि चाहिएको छ, हेर्नुहोस्। यसरी 12 70 कुरा नगर्नुहोस्, खुर्क स्वास्थ्य चौकी हिँड्नुहोस् त।
स्वास्थ्य चौकी गएर मात्रै के गर्नु? अब डेट सकेको सिटामोल भन्दा अरू के पनि छैन। अब त्यो पनि तपाईँलाई चाहिन्छ भने ए चाबी लानुहोस्, त्यो म बसेको टेबलमाथि नै छ औषधि, लिएर जानुहोस्।
कस्तो कुरा गर्नुभयो कि डाक्टर साहब तपाईँ? त्यो चाबी लगाएर मैले के गर्ने हो र त्यहाँ? खुर्क तपाईँ हिँड्नुहोस्। नामको मात्र स्वास्थ्य चौकी, डाक्टर भएर यसरी यहाँ जुवाको खाना बसेपछि गाउँलेलाई गाह्रो साह्रो पर्दा कसले हेर्छ भन्नुहोस् त? यसरी गैर जिम्मेवारी हुने हो तपाईँ? हिँड्नुहोस् खुर्क, आफ्नो पेसाको मर्यादा त राख्नुहोस्। यो तरिका चाहिँ राम्रो भएन है डाक्टर साहब।
अब रिसाएर के गर्नु? अब भएको औषधि मैले दिएकै हो, अब जानी जानी हानि हुने औषधि त दिनु भएन नि, के कसो हो?
त्यो त हो, त्यता कुरा छोडिदिनुहोस् के, यता सुरु गरौँ।
यो चाहिँ राम्रो भएन है डाक्टर साहब।
अब के बस्नु स्वास्थ्य चौकीमा? औषधिको नाममा एउटा सिटामोल भन्दा बाहेक अरू केही छैन। अनि भोलि बिरामीहरू आउँदाखेरि अब भनेको औषधि दिनु नपाएपछि आफै अब्जा छैन के बस्नु? बरु यी पास खेलिन्छ दिनको लागि।
ध्यान डाँडातिर होइन चैते, यतातिर दे। तैँले मेरो कुरा सुनिस् सुन्नास्? आज भोलि भन्दा भन्दै 5-5 वर्ष बिताइसकिस्। अब यसरी हुँदैन है चैते।
के गरौँ त साहुजी, तपाईँको ऋण तिर्न खोज्दा खोज्दा ज्यान ढुट्टो परिसक्यो, केही गरी तिर्न सकेको छैन।
यसरी कहाँ हुन्छ? त्यति बेला मैले तेरी आमालाई ऋण नदिएको भए त आज यो संसारमा हुन्न थिइस्। त पहिला सानो थिइस्, अब ठुलो होलास् पैसा तिर्लास् भनेर बसे। अहिले त वास्ता व्यस्त गर्दैन त, के पारा हो तेरो?
थोरै पैसा भए पो तिर्नु, त्यति धेरै पैसा छ, महिनाभरिको खेती किसानी गरेर तपाईँको ब्याज समेत तिर्न सकिँदैन। मलाई केही समय दिनुहोस् साहुजी, म छिट्टै तपाईँको पैसा तिर्छु।
तेरो यही कुरा सुन्दा सुन्दा युग बितिसक्यो। कति सुन्नु कति कुर्नु मैले? मेरो पैसा पनि रुखमा त फल्दैन। हेर चैते, तैँले यही गाउँमा काम गरेर मेरो ऋण तिर्न सक्दैनस्।
र तैँले मेरो ऋण तिर्न सक्दैनस् भनेर म चुप लाएर बस्ने कुरा त आउँदैन। मैले तेरो र तेरी आमाको अनुहार हेरेर कति दिन बस्ने हँ? भने साइली, अब म के गरौँ?
मैले के भनौँ बाबु, हजुरले गरेको सहयोग पनि ठुलो। छोराले दिनरात नभनिकन मेहनत गरेको छ। त्यति मेहनत गरे पनि बिहान बेलुका छाक्दा नै गाह्रो छ बाबु।
यस्ता बकम फुसे कुरा गरेर मलाई फसाउन नखोज तिमीहरू।
म के गरौँ त साहुजी? यदि म मरेर तपाईँको मन शान्ति हुन्छ भने म तपाईँकै अगाडि झुन्डिएर मरिदिन्छु, नत्र भने होइन छैन भनेर भनेको छैन। म तिर्छु तपाईँको पैसा, तर मलाई अलिकति समय त दिनुहोस्।
ए, मैले समय दिइनँ, ल भन, समय तेरो भयो, तर त्यो समय चाहिँ कहिले आउँछ? त्यतिन्जेलसम्म तेरो आमा छोरालाई म मेरो अनुहार पनि देखाउन्न। कति समय दिउँ तँलाई? हँ, कति समय?
6 महिना साहुजी, 6 महिनामा तपाईँको पैसा चुक्ता गरिदिन्छु म।
हुन्छ, ठिक 6 महिनासम्म तेरो यो घर वरपर म पाइलो राख्दिनँ। तैँले भनेकै समय कुरेर बस्छु। यदि 6 महिनाबाट एक दिन मात्र तलमाथि भयो भने तेरो यो घरमा बास रहन्न, बुझिस्? मर्न दिनुपर्ने हो त्यति बेलै। झन् ठुलो भएपछि ऋण तिर्ला भनेर ऋण हालिदिएको, हातलाई दियो खुट्टालाई शास्ति भनेको यही हो। है, ठिक 6 महिना दिन गनेर आउँछु, विचार गरेस्।
बाबु के भयो तँलाई? धेरै दुखी भएर बस्या छ नि, भन्न मलाई के भयो?
के हुनु आमा, यो घरको ऋण, त्यो साउको वचन अब त सहनै गाह्रो भइसक्यो। सोच्दैछु गाउँ छोडेर विदेश जाउँ कि भनेर।
विदेश? म घर छोडेर कहाँ विदेश जाने कुरा गरेको? म विदेश गइछु भने म एक्लै कसरी बस्नु भन् त बाबु?
दुःख गरेर भए पनि धेरै पैसा कमाउँछु र त्यो साउको ऋण पनि तिरिदिन्छु। तिम्रो यो साडी फेरिदिने ठुलो रहर छ आमा। यो सब गर्नका लागि पैसा बिना नहुँदो रहेछ।
पैसाको आवश्यक त हो बाबु, त्यो पैसाले गर्दा मलाई मेरो काखमा फर्काइदिन्न कि? म त तेरै अनुहार हेरेर बाँचेकी छु नि बाबु। तँ मेरो आँखा अगाडि नहुँदा म कसरी बसौँला बाबु? विदेशको कठिन काम, पराईको देश, कतिखेर के हुन्छ के थाहा, पर्दैन विदेशी देश जानलाई।
म बुझ्छु आमा, तिम्रो माया कति गहिरो छ भनेर। तर के गर्नु, ऋणको भारीले निदाउन दिँदैन। यही गाउँमा बसेर त्यत्रो ऋण तिर्न पनि सकिँदैन। एकचोटि जति दुःख गर्न परे पनि विदेश पुगेरै आउँछु आमा।
सबै कुरा गर, तर मलाई एक्लै छोडेर विदेश जाने कुरा नगर है बाबु।
यता सुन्नुहोस् न,
के भयो भन न।
सुन्नुहोस् न, हामी गाउँ छोडेर सहर जाउँ है।
सहर? होइन, के भन्न खोजेकी तिमीले? मैले त कुरा बुझिनँ नि।
मलाई यो गाउँमा बस्न साँच्चीकै गाह्रो लाग्दैछ। हेर्नुहोस् न, कति बेला मान्छेको ज्यान अकालमै जाने हो केही थाहा छैन। बिमारी भएर औषधि लिन स्वास्थ्य चौकी जाउँ भने औषधि धरी पाइँदैन। बजार जान पनि 1 घन्टाको बाटो हिँडेर जानुपर्छ। यसरी त कसरी जिन्दगी चल्छ बुढा?
तिमीले भनेको कुरा पनि ठिकै हो, तर बुढा भएको बाआमालाई गाउँमा छोडेर हामी कसरी सहरमा गएर बस्नु भन त?
अरूका छोरा बुहारीले पनि त आफ्ना बाआमालाई छोडेर गएकै छन् त, हामीले मात्रै छोडेर जान लागेका हौँ र? अब त दिन प्रतिदिन छोरा पनि हुर्किँदैछ। तपाईँलाई थाहा छ त बुढा, त्यो खिया लागेको स्कुलमा न त राम्रो पढाइ छ, न त राम्रा शिक्षक नै छन्, न त समयमै किताब आउँछ। नामको मात्रै स्कुल छ। यसरी त बच्चाको भविष्य कसरी उज्जवल हुन्छ? तपाईँ आफै भन्नुहोस् त। हाम्रै छोराको उमेर भएका बच्चाहरूले कम्प्युटरले जस्तै फरर अङ्ग्रेजी बोल्छन्। हाम्रो छोरालाई पनि राम्रो पढाइ लेखाइ गराएर ठुलो मान्छे बनाउने मन छ, तर त्यो सपना यो गाउँमा बसेर पुरा हुँदैन बुढा। मैले भनेको मान्नुहोस्, हजुरले बाआमासँग कुरा गरिहाल्नुहोस्, हामी भोलि नै सहर जाने हो।
सविता, तिमीले कस्तो कुरा गरेकी के? अब आजको भोलि नै कसरी सहर जानु भन त? अब सहरको वातावरण पनि बुझ्नु पर्यो। त्यहाँ गएर कहाँ बस्ने, के काम गर्ने, यसरी हतारमा निर्णय लिनु हुन्न कि। केही समय सोचौँ न, अनि त्यसपछि जाउँला।
सबै कुरा मैले मिलाइसकेकी छु, मात्र तपाईँले बाआमासँग कुरा गर्नुहोस्।
कोसिस गरिहेर्छु।
मार्नु जस्तो चाहिँ लाग्दैन म।
हजुरले भनेको मैले सबै मानेकी छु त, हजुरले त्यति मान्नुहुन्न?
के ल
मैले मेरो लागि भनेकी हुँ र हाम्रै छोराको भविष्यको लागि भनेकी त हो नि।
नजा भन्दा मानिनस्, जिद्दी गरिस्, फर्केर आउने कहिले हो? तँ फर्केर आउने बेलासम्म म बाँच्छु कि बाँच्दिनँ?
के भन्नु आमा, यस्तो कुरा नगर नि। मेरो आमालाई के पनि हुँदैन। भगवानको आशीर्वाद हामीमाथि रहिरहनेछ। तिम्रो अनुहारमा खुसी मिसाउन छिट्टै फर्केर आउँछु आमा।
आशीर्वाद छ बाबु।
मलाई त बिर्सिनस् होला नि है बाबु।
चैते निधारमा टीका लगाएर झोला बोकेर यता बिहान कता यात्रा हो?
म त विदेश जान लागेको वर्षा।
गाउँमा मर्दा पर्दा सहयोग गर्ने तेरो खान्छस्, तँ पनि विदेश जान लागिस्?
के गर्नु त वर्षा, विदेश जानु रहर भन्दा पनि बाध्यता पर्यो। आफ्नो जन्म ठाउँ छोडेर पराई देशमा जान कसलाई रहर हुन्छ?
बाध्यताले घेरेपछि कसको के लाग्छ? युवाले त सबै विदेशी हो, गाउँमा बुढापाका बाहेक अरू कोही छैन। यो हाम्रो गाउँको समस्या मात्र होइन, देशकै समस्या हो। अब त गाउँमा बिरामी पर्दा अस्पताल लाने मान्छे समेत नहुने भयो।
मुटुमा गाँठो पारेर हिँडेको छु, मेरो दुःखलाई बुझ्ने कोही पनि छैन। वर्षा, हाम्रो घरतिर पनि गएर कहिलेकाहीँ आमालाई सहयोग गर्दै म फर्किँदा तँलाई आइफोन ल्याइदिन्छु नि।
ल ल, गाउँमा हुन्जेल त गइदिउँ ल, मैले पढाइको लागि सहर जाने कुरा छ।
हो र? हुन्छ वर्षा, अहिले ढिलो भयो भने गाडी पाइँदैन, म जान्छु ल।
हुन्छ, राम्रोसँग जा है। दिन प्रतिदिन यसरी युवाहरू विदेशी हो भने एक दिन गाउँ मात्र होइन देश नै रुपिन्छ।
ओइ, के भयो तँलाई? केही पनि बोल्दैनस् त।
के भएको छैन बुवा, तपाईँको घाउ दुखेको छैन?
मेरो घाउको कुरो छोडिदियो, मलाई त सन्चो हुँदैछ। बरु तँलाई चाहिँ के हो भन्न।
भन्नु त भयो, मलाई के भएको छैन।
तँलाई केही भएको छैन, तेरो अनुहारले बताउँछ, म बुझ्दिनँ र।
भयो।
के भयो, के भन्न खोजे? कुरो खुलस्त गर न।
बुवा, हिजो राति हजुरको बुहारीले सहर जाने कुरा गर्दै थिइन्, हामी त सहर जाउँ कि भन्ने सोचेको बुवा।
सहर जाने रे? ए, तेरो छोराको कुरा सुनिस्? सहर जाने रे अब यो।
सहर जाने रे? के कुरा गरे बाबु तैँले?
होइन, तँलाई के नपुग्दो छ? गाउँमा खाना लाउनु पुगेकै छ, अहिले नै सहर किन जानु पर्यो? सम्झा रे तेरो छोरालाई।
बुवा, अब यहाँ बसेर चाहिँ के गर्नु तपाईँ आफै भन्नुहोस् त। अब सधैँ कि यसरी गाउँले जीवनै बिताइरहनु? सहरमा गएपछि त्यो अनुसारको सङ्गत हुन्छ, त्यो अनुसारको बुझाइ हुन्छ, भोलि प्रगतिका बाटाहरू खुल्छन्। अब त्यहाँ हेर्नुहोस् त, त्यो जीवनै गएको 2 वर्ष भएको छैन, उहाँ जग्गा किनिसक्यो सहरमा। हामी चाहिँ जहिले गाउँमा बसेका छ, गाउँले जीवन बिताएका छौँ। यसो त कहिले प्रगति हुन्छ तपाईँ आफै भन्नुहोस् त।
तिमीहरूको बुढाबुढी जान्छौ भने जाओ, म मेरो नातिलाई कतै जानु दिन्न, धेरै काखमा राख्छु।
आमा, मलाई थाहा छ तपाईँले नातिलाई धेरै माया गर्नुहुन्छ। त्यही नातिको भविष्यको लागि त म सहर जान लागेको। अब हेर्नुहोस् त, यो गाउँमा राखेर गाउँको स्कुलमा पढाएर कसरी नातिको प्रगति हुन्छ? न त्यहाँ पढाइ नै राम्रो छ, उसलाई सहरमा लिएर गएर पढाउन पाए त्यहाँको पढाइ पनि राम्रो हुन्थ्यो, साथी सङ्गत पनि राम्रो हुन्छ, भविष्यमा गएर केही प्रगति गर्ला कि भन्ने सोचले हामीले सहर जाने निर्णय चाहिँ गरेका हौँ। नरुनुहोस् न आमा, तपाईँ आफै सोच्नुहोस् त, के नातिलाई पनि अब यो गाउँमै राखेर पढाएर गाउँमै हुर्काएर भोलि गाउँले जीवनै बिताउन लाउनु? हामी त गाउँले भयौँ भयौँ, नातिलाई त कम्तीमा सहरमा शिक्षा दीक्षा दिन पाए ऊ त्यो अनुसारले हुर्किन्थ्यो, त्यो अनुसारले प्रगति गर्थ्यो। के तपाईँ नातिको प्रगति चाहनुहुन्न? एकचोटि सोच्नुहोस् त, यदि नातिको प्रगति हेर्न चाहनुहुन्छ भने हामीलाई सहर जान नरोक्नु होला। आमा, नरुनुहोस् न, नातिले प्रगति गर्यो भने त हामी सबैलाई राम्रै हुने हो नि, होइन र?
नरो नरो, किन रोकी? छोराले ठिकै त भन्यो, नातिको भविष्य सुध्रन्छ भने सहरमा लगेर पढाउँछु भनेर छ। यसमा हामीले दुःख मान्नुपर्ने कुरै छैन। किन दुःख मान्नु पर्यो? सके हामीले गरिदिनु पर्थ्यो, अब हामीले नसक्ने भएपछि छोरो आफैले गर्छु भन्छ भने यसमा हामीले पिर मान्नुपर्ने कुरै छैन भाइ। जा छोरा जा, बरु जान त जान्छस्, तैँले खाने बस्ने व्यवस्था सबै मिलाछस् त?
छ बुवा, मैले सबै कुराको व्यवस्था मिलाइसकेको छु, तपाईँले केही चिन्तै गर्नु पर्दैन। बरु आमालाई राम्रोसँग सम्झाउनु होला।
तैँले किन पिर गरेकी भने? त्यो आँखामा किन पिलपिल गरेकी? नरो, छोराले राम्रो त भन्यो।
मेरो नातिले मलाई छोडेर जाने
आउँछ नि नाति, पक्कै आउँछ। धेरै पढ्छ, असल बन्छ, हजुरबा हजुरआमालाई सम्झेर आउँछ नि। त्यहाँमाथि छोरा बुहारीले ल्याउँछन्। नरो है, हाँसी खुसी छ बिदा गर्नुपर्छ, बुझिस्?
के साइली, चैते त विदेश गएछ होइन त?
गयो हजुर, नजा नजा भन्दा पनि मानेन, के गर्ने?
नगएर हुन्छ त? ए गाउँमा हल्लिएर बस्नुभन्दा गयो गजब हो। अब भने चाहिँ चैतेले मेरो ऋण तिर्छ। ए साइली, चैतेले पठाएको पहिलो पैसा त मै कहाँ लिएर आउनु नि।
हुन्छ हुन्छ हजुर।
ऋण माग्ने बेला चाहिँ मेरो खुट्टा ढोग्न आउँछन्, अहिले ऋण उठाउने बेला मैले उनीहरूको खुट्टा ढोग्नु परेको छ।
यो पैसा भन्ने चिजले मान्छेलाई कति स्वार्थी बनाउँदो रहेछ। आकाशमा उडेको छोरा आकाशमा आउला कि भन्ने चिन्ता भइसक्यो। गरिब भएपछि जसले जे भने पनि सहन पर्दो रहेछ।
हजुरआमा,
तिमीले हामीलाई छोडेर जानु हो?
नरुनु न, भोलि पर्सि म ठुलो भएर आएपछि तपाईँलाई के के ल्याइदिन्छु, तपाईँलाई पाल्छु।
बाबु, मलाई पनि पाल्छस् नि है?
नरुनुहोस् न। म देशै छोडेर जान लागेको त होइन, गाउँ छोडेर जान लागेको त हो, त्यो पनि त्यही सहरमा। किन रुनुहुन्छ यसरी? हामी आइहाल्छौँ नि बेला बेलामा भेट्न। फेरि उता सबै राम्रो व्यवस्था गरिसकेपछि तपाईँलाई पनि म लिन आइहाल्छु नि।
बाबु, गाउँमा तेरो लागि कुनै अभाव थिएन। यतिखेर मैले तिमीहरूलाई जा भन्न पनि सकिनँ, तर नातिको भविष्यको लागि मैले तिमीलाई रोक्न पनि सकिनँ।
बाबु, त यतिका वर्षसम्म हामीलाई छोडेर कहीँ गएको थिइनस्। नातिको भविष्यको लागि त सहर जाँदैछस्। मेरो त मुटु नै छुटेको जस्तो भयो बाबु।
आमा, जान्छु अब हामी। बुवा, गएँ।
हेर्नुहोस् त, एकचोटि पनि फर्केर नहेरिकन गए।
भन्ने रामै जस्तै आइपरे पनि मन बुझाउनै पर्दो रहेछ। नरौ, बरु यो मेरो घाउको औषधि खान आइरहेछस्, खाने बेला भयो। हामीले मात्रै पिर गरेर के गर्नु? जति नै पिर गरे पनि यस्तै हो। बरु जा न, एक कप चिया बनाएर ल्याएर पिउ।
अब सुन्नुहोस् पुरा समाचार। तीनठण्डे गाउँपालिका वडा नम्बर 2 भन्ज्याङबाट आज बिहान यात्रु बोकेर काठमाडौँको लागि हिँडेको गाडी बा 1 ख 182 नम्बरको गाडीलाई पहिरोले बगाएको छ।
माथिबाट आएको लेदोसहितको बाढीले बगाएर यात्रा गरेका सम्पूर्ण यात्रुहरू सहित गाडी बगाएको स्थानीयले बताएका छन्। अहिलेसम्म गाडीबाट कोहीलाई पनि उद्धार गर्न सकिएको छैन। गाडीमा यात्रा गर्ने सबैको अवस्था अज्ञात रहेको जानकारी प्राप्त भएको छ। गाडी बेपत्ता भएसँगै उद्धार कार्यको लागि नेपाल प्रहरी स्काउट लगायत बिपिएफको टोली घटनास्थलतर्फ लागेको जानकारी प्राप्त भएको छ।
ए बुढी, यहाँ बाहिर आइज न, समाचारले के भन्छ?
घटनास्थलतर्फ लागेको जानकारी प्राप्त भएको छ।
होइन, के भयो, किन आत्तिएको रे?
के हुनु नि, हाम्रो छोरा बुहारी नाति चढेको बस पहिरोले बगायो अरे, त्यसमा बसेका कोही पनि जीवित छैनन् रे।
पश्चिमी बङ्गालबाट आएको मौसमले अझै केही दिन नेपालमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। केही दिन यता अत्यावश्यक काम बाहेक घरबाट ननिक्लिन र बाढीको जोखिमबाट टाढा रहनका लागि सबैलाई मौसम तथा वातावरण महाशाखाले अनुरोध गरेको छ। केही समय मौसम सङ्केत हेर्दै गरे अझै ठुलो पानी पर्ने।
यो ममाथि किन यत्रो खेल खेलेको? मेरो छोरा बुहारी नातिलाई किन मार्यो? मेरो नाति भर्खरको दुनियाँमा नभएको जति संसार हेर्नु पाएको नि। मेरो मुटुको टुक्रा किन मार्यो त्यहाँ? मलाई बुझिँदैन माथिबाट मलाई त
किन रुनुभएको तपाईँहरू? भन्नुहोस् न, किन रुनुभएको?
हाम्रो छोरा बुहारी नाति छ पहिरोले बगायो अरे, त्यो बसमा चढेका कोही पनि जीवित छैनन् रे।
होइन होला, नरुनु।
के नाम छ?
छोरा राजुको नाममा सेभ भएको छ बा।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। सरी।
के भन्छ नानी?
सम्पर्क हुन सकेन भन्छ बस।
बुहारी भनेर सेभ गरेको छु मैले।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
हेलो,
हेलो, को बोल्नु भएको?
म राजु हो, तपाईँ को हो?
साँच्ची नै राजु दाइ बोल्नुभयो? म वर्षा। ल बासँग कुरा गर्नु त।
बाबु छोरा, तिमी कहाँ छौ? के गर्दैछौ? तिमीलाई कस्तो छ?
मोबाइलको आवाज अलिक ठुलो बनाउनु न।
ठिक छ बा, किन र?
हेर न बाबु, अघि समाचारमा हाम्रो गाउँबाट गएको बस पहिरोले बगायो भन्ने समाचार दियो। हामी त तिमीहरू चढेकै बस पऱ्यो कि भनेर घरमा रुवाबाजी पो पऱ्यो त बाबु।
हामीभन्दा पछाडिको गाडी दुर्घटनामा परेछ बा। धन्न भगवानको कृपाले हामी परेनौँ। हाम्रो केही पिर गर्नु पर्दैन बा, हामी ठिक छौँ।
अनि बाबु, नाति कहाँ छ नि?
यहीँ छ आमा, हाम्रो पिर गर्नु पर्दैन है, हामी सबैजना ठिक छौँ।
ल ल बाबु, राम्रोसँग जा, गएर फोन गर है।
तपाईँहरू कुरै नबुझे यत्तिकै आत्तिनुहुन्छ भने अरू जान्छु है आमा म।
होइन नानी, एकछिन बस न।
होइन आमा, आउँदै गर्छु नि बेला बेला, अहिले जान्छु ल।
कठै भर त्यो पछाडिको गाडी पल्टी पनि त कतिको छोराछोरी कतिको परिवार पर्यो होला बिचरा।
सबैको बिजोगै बढ्यो।
धन्न हाम्रो छोरा बुहारी नातिलाई केही भएनछ। कठै भर पछाडिको गाडी पल्टे पनि त कतिको छोराछोरी कतिको परिवार पर्यो होला बिचरा। कतिको घरमा रुवाबासै हुन्छ होला अब।
ल हजुरहरूले भनेको ठाउँ आइपुगेँ हो यो।
कति भयो पैसा?
400 रुपियाँ हजुर।
धन्यवाद दाइ। हस्।
सबिता यता आइज यता। आइज। राम्रै साइस नि। हेलो बाबु, बाबुलाई नमस्कार गर। नमस्ते नमस्ते।
ओइ, म त कति ठुलो घर बनाएछ त।
पहिला भित्र हिँड अनि उतै गएर कुरा गरौँ ल। नमस्ते नमस्ते बाबु, ल हिँड्नुहोस् भित्र आइज ल, आउनुहोस् बाबु।
कस्तो राम्रो घर बनाएछ सबिताले। हामीले त कहिले होला है यस्तो घर कराउने।
किन आत्तिरहेको त भने अब बल्ल त गाउँबाट शोभा छिरेको छ, हिँड्ने त्यस्तो घर त बनिहाल्छ नि।
है।
ल यता पैसा भन्दैमा कहाँ यस्तो घर बन्छ त नानी।
बस्दै गर है बाबु, यहाँ बस्दै गर्नु है। बस, म चिसो लिएर आउँछु।
कति राम्रो घर है, हामीले यस्तै घर पाउने भए हुन्थ्यो।
बनाउला नि बिस्तारै।
हेर्नुहोस् त बुढा, सहर भनेको त सहरै हुने रहेछ। कति राम्रो घर बनाइछ नि। जे होस्, कविताले बेलैमा गाउँ छोडेर राम्रो गरेछ। अब हामी पनि धेरै मेहनत गरेर यस्तै घर बनाउनु पर्छ है।
किन चिन्ता गरेकी के? भर्खर त गाउँ छोडेर आएका छन्, अब बिस्तारै सबै कुरा मिल्दै जाला नि। हो।
बाबा, यो टिभी चलाइदिनु न।
ल चिसो बाबु, ल ल बाबु।
भाउजू, दाइ त विदेशमा हुनुहुन्छ होला है?
हो नि बाबु, जहिले आउँछु आउँछु मात्रै भन्नुहुन्छ, खै कहिले आउनु नै हुन्न।
अब फुर्सद मिलाएर आउनु होला नि बिस्तारै। अनि नानी बाबु?
नानी त होइन नि बाबु, मेरो बाबु मात्रै हो। त्यही पनि होस्टेल बस्छ, यसो कहिलेकाहीँ छुट्टी भएको बेलामा चाहिँ आउँछ घरमा। हेर्नुहोस् न, यत्रो ठुलो घर छ, आफू एक्लै छु यो घरमा, तर तलको रुमहरू चाहिँ सबै भाडामा लगाएको छु।
अनि हाम्रो लागि चाहिँ कता बस्ने व्यवस्था गरिदिएकी छेस् त?
ए बाबा, तँ चिन्तै नगर न, आजको दिन थपक्क यहीँ बस्ने अनि भोलि जाने आफ्नो रुममा। अलिकति पर खोजिदिएको छु, जाउँला नि। अनि तैँले पठाएको पैसाले चाहिँ सबै फर्निचर सामानहरू अर्डर गरिदिएको छु। बाबु चिसो लिनु न।
मम्मी, टिभी चलाइदिनु न।
सुजन, के ठुलोमा दुःख दिए?
के भयो त बाबु, बच्चाहरू यस्तै त हो नि भने। ल हेर है, ल तँ पनि फ्रेस भयो बाबु, तपाईँ पनि फ्रेस हुनु है। म चाहिँ किचनतिर लागेँ, खाजा बनाउँछु म।
ल म फ्रेस हुँदै गर्छु, हजुर पनि आउनु ल।
के भयो, किन आत्तिकी?
तेरो बुढा त विदेशमा छन् होइन?
हुनुहुन्छ।
तँ धेरै झुट नबोल है। त्यो भित्र बोरामा सुतिरहेको मान्छे को हो त?
त्यो मान्छे मेरो साथी हो। राजु बाबु कहाँ हुनुहुन्छ?
त्यहीँ बाहिर हुन्छ त।
तँ यहाँ बस्दै गर है एकछिन, म आइहालेँ।
विकास, विकास उठ न।
के हो किन?
कस्तो के भो? तिमीलाई मैले अघि नै जाऊ भने होइन, किन सुतिरहेको?
कस्तो निदाछु के, अब जान्छु।
गर्दैन जान, गाउँबाट मान्छे आएका छन्, बाहिर बसिरहेको छ। मैले नभनेसम्म तिमी जाने होइन नि फेरि। सुत, चुप्प लाएर सुत, भित्रको ढोका लक गरेर बस है। जबसम्म मैले फोन गर्दिनँ तबसम्म तिमी यहीँ बसिराख। भित्र ढोका लक। ओइ सुन, राजु बाबुलाई यो कुरा केही नभन् ल, तँ ममा मात्रै सीमित होस्। अनि तँलाई चाहिँ जान्ने गरेर किन हतार हतार त्यो रुम खोल्नु परेको नि?
अनि मलाई के थाहा त, म त टोइलेट होला भनेर पो खोलेको त।
ल ल, जे जे भयो छोडिदे। सुन न, यो कुरो राजु बाबुलाई चाहिँ थाहा हुनु हुँदैन है। अब होइन, सहरमा बसिसकेपछि यत्तिको त हुन परिहाल्यो नि, त बिस्तारै थाहा पाउँछिस् कि अब।
यो के हो के हो, मैले त तेरो केही कुरा बुझ्न सकिनँ।
अब तँलाई अहिले के कुरा बुझ्नु पर्यो त, पछि बुझिदिस्। ल पकाउनु सुरु गर। ल खाजा बनाऊ।
दाइ नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
अँ ठिक छ ठिक छ।
हामी त तपाईँको घरमा पो आएका छौँ त।
ला हो र?
हो, हेर्नुहोस् न यी। के देख्नुभयो? तपाईँ भएर के हेर्नुहोस् न यी। ल।
राजु बाबु अँ बुढो, राजु बाबुहरू पनि यहीँ आउनु भएको छ। तपाईँलाई एउटा कुरा थाहा छ? अब त उहाँहरू सहरमै बस्ने गरी आउनुभएको छ नि।
ए राम्रो भएछ त।
मैले त यहाँ नजिकै रुम पनि खोजिसकेकी छु। अनि ऊ राजु बाबुको श्रीमती हेर्दै।
नमस्ते।
नमस्ते।
ल ल, म तपाईँसँग भरे कुरा गर्छु, अहिले चाहिँ म राख्छु ल, उहाँहरूलाई रुम देखाउन जानु लाग्यो। ल रुम देखाउन जान्छु आज म।
किन र? आज हामी यहीँ बस्ने भनेको होइन र?
होइन, आज बार पनि राम्रो छ अनि साइड पनि राम्रो छ अरे, त्यही भएर। अनि आज गयो भने भोलि पनि जाने त हो नि, होइन?
हुन्छ जाउँ न।
जाउँ जाउँ, झोला मेरो।
काम।
कहाँनिर हो र दाजु? कहाँनिर हो भन्नु त? ल ल ल।
नमस्कार नमस्कार, बस। तिमी हो त जयन्ती कुमार?
हो नि, आज बिर्सिनु भयो।
कहाँ बिर्सिन्छु र? अनि पैसा ल्याएछ त?
पैसा ल्याएछ यहाँ।
ल्याउ नि त।
काम चाहिँ कहिले?
अन्त भोलि भइहाल्छ नि। ल, तिमी भोलि बिहान 8 बजे एयरपोर्ट आउनु है।
भोलि 8 बजे? अनि म बस्नु चाहिँ कहाँ हजुर? मैले काठमाडौँमा सिमेन्टमा कोही पनि छैन।
उत्रो काठमाडौँमा होटल छ्यासछ्यासै पाइन्छ, जहाँ बसे नि भयो नि। ल, जसरी हुन्छ भोलि बिहान 8 बजे आउने। ल, यो तिम्रो टिकट र भिसा। ल ल है त, म गएँ ल।
ल आऊ अब। ल तिमीहरू बस्ने रुम चाहिँ यही हो। अब अहिलेलाई एडजस्ट गर्दै गर्नु, पछि राम्रो पाएपछि सर्दा भइहाल्छ। अनि यहाँ ढोका छ, यहाँबाट चाहिँ बाहिर बारदरीमा पनि जानु मिल्छ।
ए कोठा त सानो सानै छ त नि, उकुस मुकुस हुन्न रे यहाँ?
ए बाबा, सहरमा सबैजना बस्ने भनेको एउटै रुममा हो के। अब अहिले बस्दै गर्नु, पछि राम्रो फ्ल्याट पाएपछि सर्दा भइहाल्छ नि।
हुन्छ हुन्छ। मामु मामु, त्यहाँ त टिभी रहेछ ठुमलको घरमा जस्तो।
बाबु एकैचोटि कहाँ हुन्छ त, बिस्तारै सबै हुन्छ के, नआत्तिउ न। ल तिमीहरू अब बस्दै गर्नु, के के चाहियो भने मलाई खबर गर्नु, म चाहिँ लागेँ है त।
है। ल बाबु, ल।
के चाहिँ आउँदै गरे।
तपाईँ हामीलाई चाहिने सामानहरू लिएर आउनु, म कोठा सफा गर्दै गर्छु ल।
ए हुन्छ हुन्छ। ल अब
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न।
फोन उठाउँदैन, आज पलाइदियो भाइदियो भनिदियो।
भाइ।
उकिनिहरू यो पासपोर्ट हेरिदिउँ न।
दाइ, यो त नक्कली भिसा नक्कली टिकट हो नि, तपाईँलाई त कुन चाहिँले फसाएछ त?
आमा, मलाई त दलालले नक्कली भिसा नक्कली टिकट बनाएर फसायो आमा। अब म गाउँ फर्केर आउँदिनँ। त्यो साहुको ऋण झन् धेरै टाउको माथि थपिएको छ। अब म गाउँ आएँ भने त्यो साहुले मलाई बस्न दिँदैन। अब म यतै मर्छु आमा, म यतै मर्छु।
बाबु, स्कुल गएर राम्रोसँग पढ्ने, ज्ञानी हुने, साथीहरूसँग झगडा गर्ने होइन नि त्यहाँ।
कहाँ झगडा गर्छ हाम्रो छोरो, कस्तो ज्ञानी छ। ल रेडी भयो? ल
सुन्नुहोस् त, खड्किँदाखेरि 1 केजी मासु लिएर आउनु ल।
हुन्छ हुन्छ।
ए
भाउजू नमस्कार।
नमस्ते बाबु। नमस्ते।
हजुर आउनु भएको रहेछ, म त बाबुलाई स्कुल छोड्न जान लागेको।
ए हुन्छ, गएर आउँ न।
बस्दै गर्नुहोस् न है, म आइहाल्छु।
सविता, ओइ सविता।
ए कविता, त आइस? के छ तेरो हालखबर?
एकदम ठिक छ, तेरो चाहिँ के छ?
ठिकै छ, बस्न, म कफी बनाउँछु।
कफी बनाउनु पर्दैन, हेर एउटा एकदमै जरुरी कुरा थियो, त्यही भएर तँलाई भन्न आएको।
ल बसेरै कुरा गरौँ न त।
सुन्न, तिमीहरू सधैँभरि यसरी अर्काको घरमा भाडामा बसेर केही साध्य लाग्दैन के? अहिले त राजु बाबुले पनि त राम्रै कमाइरहनु भएको होला। यहाँ सुन त, मैले एउटा घर एकदम सस्तोमा भेटेको छु। यदि तिमीहरूसँग त्यो घर किन्ने पैसा छैन र पुग्दैन भने लोनको व्यवस्था पनि म आफै गरिदिन्छु।
अनि हामीसँग त्यत्रो पैसा कहाँ जम्मा भएको छ त?
ए बाबा, ब्याङ्कले लोन दिन्छ त। त्यही माथि तिमीहरूको त्यो गाउँको खेतबारी के काम भन्या? राजु बाबुलाई भनेर बाउआमासँग सल्लाह गरेर त्यो बेचेर सबै पैसा जम्मा गर्न लगा न। अब त्यसै पनि तिमीहरू गाउँमा गएर बस्ने होइन क्यारे। हेर सबिता, अरू कुरा त त्यस्तो केही पनि होइन, तँलाई मैले एउटा घरको मालिकनी बनाएर राख्ने चाहिँ साह्रै ठुलो धोको छ। अब हेर न, त्यो मैले हेरेको घरलाई अरूलाई यसो देखाउने हो भने त्यसको लागि जति पैसा फाल्नु पनि मान्छे तयार हुन्छन्। फेरि अब मै पनि लिन्थेँ, मलाई पनि कस्तो धेरै मन परिरहेको थियो कि त्यो घर, तर अब दुई दुईवटा घर के गर्नु भनेर मैले नलिएको। तैपनि एकचोटि राजु बाबु आइसकेपछि राम्रोसँग सल्लाह गर, बाँकी तेरो विचार। हेर केटी, त्यो घर उम्केला है उम्केला, मलाई त अरू केही पनि थाहा छैन।
त्यो त हो, तर गाउँको जग्गा जमिन बेच्नलाई बामाले मान्छन् जस्तो लाग्दैन मलाई।
मान्न त बुढाबुढी मान्छे कहाँ मान्छन् र भने, वर्षक सम्झाइ बुझाइ गर्ने, यदि त्यति गर्दाखेरि पनि मान्दैन भने नि जालझेल गरेर बेचिदिने। हेर अब यो फोटो देखाउँछु म तँलाई, ल हेर, हेर त कस्तो राम्रो फोटो छ है, कस्तो दामी छ यो घर, देखिस् नि।
कस्तो राम्रो रहेछ।
अनि यो घर किनिस् भने त त्यो घरको मालिक नि हुन्छस्, मालिक नि, अनि त रानी भएर बस्न पाउँछेस्। सोच है सोच, उम्किन चाहिँ नदे। तँलाई मैले आफ्नै साथी भएर पो भनेको त, नत्र त त्यो घर अरूलाई पनि त बेच्न सक्थेँ। सोचै सोच बेलैमा, अब मैले त के भन्नु छ र। ल अहिले म लाग्छु, तँलाई म घर पुगेर यो फोटो चाहिँ वाट्सएपमा हालिदिन्छु, अनि राजु बाबुलाई पनि देखाउनु के हुन्छ, अनि फोन गर्नु नि है। ल म जान्छु।
बस्न खाना खान्छ?
होइन होइन, नखाने, एकदम हतारमा छु है, सोच है राम्रोसँग।
यसको कुरा पनि ठिकै हो। सहर आएको मान्छे फेरि गाउँ फर्केर जाने कुरा पनि त भएन नि। बरु गाउँको सबै बेचेर यतै एउटा घर किन्न पाए राम्रो हुन्थ्यो। आफ्नै घरमा बस्नुको छुट्टै आनन्द हुन्छ।
सबिता, सबिता, ल यो चिका लैजाऊ।
हजुर।
सुन्नु र, एक गिलास पानी लिएर आउनु है, एकदम प्यास लाग्यो। अनि रिता भाउजू त एकछिन पनि नबसिकन जानुभएछ त,
अँ, बस भनेको त हो नि, मानिन।
रिसाएर जानुभएको त होइन नि?
होइन होइन, किन रिसाउँथे र?
ए
सुन्नुहोस् न बुढा,
के भयो?
कति यो अर्काको घरमा भाडा तिरेर मात्र बस्ने, हामी पनि अब एउटा घर किनौँ न।
कहाँ नि कहीँको छैन कुरा गऱ्यो भने सहरमा घर किनेर बस्न सक्छौँ हामी? यहीँ पुगाउनुपर्छ नि। खोइ पैसा यो सब? हेर सबिता, यो सहरमा अहिले नै हामीले कहाँ घर किन्न सक्छौँ र? यस्तो सपना देख्न छोडिदेऊ, यो कुरा सम्भवै छैन।
किन सम्भव नहुनु? हामीसँग अलिअलि पैसा छँदैछ, फेरि बाआमालाई पनि त्यो गाउँमा कति राख्नु? हेर्नुहोस् त, भोलि बिरामी हुनुभयो भने बाआमालाई हेर्ने कोही छैन। बरु यसो गरौँ न बुढा, गाउँको घर जग्गा सबै बेचेर बाआमालाई पनि यतै बोलाऊँ न। गाउँको घर जग्गा बेचेर हामीसँग भएको पैसाले पनि पुगेन भने बैङ्कबाट लोन लिउँला, अनि बिस्तारै कमाएर तिर्दा भइगयो नि, हुँदैन? कविताले त्यही घरको विषयमा कुरा गर्न आएकी रहेछ। कस्तो राम्रो घर छ अरे। एकचोटि बाआमासँग कुरा गर्नु न बुढा, प्लिज।
बा आमाले कुरा मान्नु जस्तो मलाई लाग्दैन। हेर सविता, यो कुरा गरेर केही फाइदा छैन।
एकचोटि कुरा गरेर त हेर्नुहोस्, मान्नु भयो भने ठिकै छ, मान्नु भएन भने पनि हजुरले मनाउनुहोस् न। अब मैले मेरो लागि मात्र भनेकी हुँ त, घरको सबैजनालाई राम्रो होस् भनेर भनेकी हुँ। एकचोटि विचार गर्नुहोस् त बुढा, उता गाउँमा बाआमा एक्लै हुनुहुन्छ, उहाँहरूलाई पनि यतै ल्याएर हामीसँगै राख्न पाए कति राम्रो हुन्थ्यो, सबै परिवार सँगै बस्न पाइन्थ्यो। विचार गर्नुहोस् त। कि फेरि गाउँमा गएर बस्ने विचार छ? त्यसो नसोच्नु है, म त अब गाउँ फर्किन सक्दिनँ।
तिमीले भनेको कुरा त ठिकै हो, ठिकै छ नि त। म एकचोटि बा आमासँग सल्लाह गरी हेर्छु। के भयो?
हेर्नुहोस् त बुढा, कविताले घरको फोटो पठाइछे, कति राम्रो नि। हेर्नुहोस् बुढा, कविताले हाम्रै राम्रो होस् भनेर भनेकी हो। हामीले यो बेलामा विचार गर्नुपर्छ। हामीसँग भएको पैसाले पुगेन भने कविताले लोनको व्यवस्था पनि गरिदिन्छु भनेकी छे। अब हामीले यस्तो अवसर पाउँदा पनि आँटेनौँ भने हामी सधैँ पछि पर्छौँ। मैले त राम्रो कुरा गरेको हो बुढा, अब तपाईँ आफै विचार गर्नु।
चैते, ओइ चैते, चैते, ओइ चैते, चैते, साइली, कति दिन तिमीहरूको लुकामारी चल्दो रहेछ हेर्छु म पनि। ओइ चैते, बडा यात्रा नमस्कार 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 चाहियो होइन।
नमस्कार हजुर।
खै तिम्रो छोरो चैते निकाल। आज मलाई तिमीहरूसँग अन्तिम कुरा गर्नु छ। खै तिम्रो छोरो?
खै यतै थियो, कता गएछ त कुन्नी?
होइन यसरी लुकेर हुन्छ? मेरो पैसा तिर्नु पर्दैन कि बचाइदिने खुवाम विचार गरेका छौ? ए विदेश जान्छु भनेर काठमाडौँमा हल्लिएर अलिअलि भए पैसा पनि सकेर आयो। तिम्रो छोरोले दिएको समय पनि सकिसक्यो साइली। के मलाई सोझो देखेर हेप्या? अब पनि तिमीहरूले पैसा दिएनौ भनेदेखि सारा गाउँले जम्मा गरेर पछाडि राखेर तिमीहरूलाई गाउँ निकालिदिन्छ। सुनाइदेऊ तिम्रो प्यारो छोरोलाई।
पैसा दिनु नपर्ने।
तिर्नै नखोजेको त कहाँ हो र? तिर्नै नसकेपछि के गर्ने? गरिब देखेर हेर्ने? लौ त, गाउँ निकाला कसरी गर्दो रहेछ म पनि हेर्छु। हेप्न पाएँ भनेर त यसरी हेप्ने होइन नि। पापी अधर्मी, दुखी देखेर तैँले हेपेको।
के भयो तँलाई? जतिखेर पनि तेरो आँखामा आँसु देख्छु, किन?
मलाई छोरा बुहारी नातिको असाध्यै याद आइरहेछ। उनीहरू हुँदाखेरि घरमा कति रमाइलो हुन्थ्यो, अहिले हेर्नुहोस् त घरै उजाड भयो जस्तो लागिरहेछ।
नरमाइलो त मलाई पनि त लागेको छ नि बाबै, के गर्नु, जसरी भए पनि चित्त बुझाउनै पर्दो रहेछ। अब उनीहरूलाई यो गाउँभन्दा सहरै प्यारो लागेको छ, हामीले मात्रै पिर गरेर के गर्नु?
बुढा, के भयो हजुरलाई? किन एक्लै कोसेमा आएर बस्नुभएको?
के भएको छैन, यसो हावा खाएर बसिरहेको।
ए, अनि हजुरले बाआमालाई फोन गर्नुभयो त?
छैन त गरेको।
किन नगरेको त? ल अहिले गर्नु।
हेलो
बा, ढोक गरे बा।
चिरञ्जीवी भाग्यमानी भए। अनि ए बाबु, के छ हालखबर?
आमा कता हुनुहुन्छ त?
ए राजु आमा, ए राजु आमा, ल छोराको फोन आएछ, यता आइज त।
हजुर।
ल ल, मैले आमालाई दिएँ है त, ल कुरा गर, ल छोराको फोन।
अलि ठुलो बनाइदिनु न।
ल ल,
अँ बाबु, के छ तेरो हालखबर?
आमा ढोक गरे।
दर्शन दर्शन। अनि बुहारीलाई नातिलाई तँलाई कस्तो छ त?
हामी त सन्चै छौँ आमा।
ए ल त एकचोटि नातिलाई फोन they त।
नाति त अहिले स्कुल गएको छ आमा, म भरे बेलुका कुरा गरौँला नि। बासँग एउटा जरुरी कुरा गर्नुपर्ने थियो, एकचोटि बालाई फोन दिनु न।
ए ल ल ल, तपाईँसँग कुरा गर्ने रे।
के सल्लाह गर्ने छ यसको? अँ बाबु, ल भन त।
बा, तपाईँहरूसँग छुटेर बस्न एकदमै गाह्रो भइरहेको छ। नातिले पनि हजुरआमा हजुरबा भनेर रातभरि सुत्न दिँदैन, रोगको रोइ मात्रै गर्छ। यसरी टाढेर बस्नुभन्दा त हामी सबैजना सँगै बस्नु नै राम्रो हो नि, होइन र बा?
हुन त हुन्थ्यो नि, तेरी आमा पनि छोरा बुहारीसँग सँगै बस्न पाए हुन्थ्यो भनेर रात दिन रोएर बसे, नातिको त सम्झेर हैरान छ।
यसरी छुट्टिएर बस्नुभन्दा त बरु तपाईँहरू पनि यतै आउनु न बा। मैले यता अलिअलि पैसा जम्मा गरेको छु, अब त्यहाँको घर जग्गाहरू सबै बेचेर त्यसमा थपथाप पारेर एउटा घर किन्न पायो भनेदेखि त हामी सबैजना सँगै बस्नुहुन्थ्यो नि। यता नाति बुहारी पनि खुसी हुन्थे।
तैँले भनेको कुरा त ठिकै हो बाबु, तर हाम्रो बाउबाजेदेखि जोत कमत गरेर आएको पुस्तौली सम्पत्ति बेचेर सहर पस्न चाहिँ सकिँदैन। यो पुस्तौली सम्पत्तिसँग मेरो भावना जोडेको छ बाबै।
बा, तपाईँ यसरी भावनामै नअड्किनुहोस् न। हेर्नुहोस् त, तपाईँहरूको बिस्तारै उमेर ढल्किँदै गइरहेको छ। भोलि दुख बिमार केही पऱ्यो भने उपचार गर्न हस्पिटल पनि छैन त्यो गाउँमा। तपाईँहरूलाई हेर्ने को छ भन्नुहोस् त? अब हामी यता, तपाईँहरू त्यता। बुहारीले पनि तपाईँहरूलाई यतै बोलाउनु भनेर हैरान गरिरहेकी छिन्। अब तपाईँहरू उता छटपटिने, हामी यता छटपटिने, यसरी मन मारेर बस्नु पनि त राम्रो होइन नि, होइन र बा? अब फेरि हामी पछि गएर त्यो गाउँमा बस्ने पनि होइनौँ। अब भोलि तपाईँहरूलाई तलमाथि केही भयो भने तपाईँहरू बाँचुन्जेल त हामीलाई सेवा गर्ने मौका दिनुहोस् न बा।
बा, हामी तपाईँहरूलाई पनि सँगै राख्न चाहन्छौँ। तपाईँहरूलाई चाहिने सबै सुख सुविधा दिन्छौँ, तर तपाईँहरूले हामीमाथि विश्वास गर्नुपर्छ। हामी तपाईँहरूकै सन्तान हौँ। तपाईँहरूले हाम्रो लागि धेरै दुःख गर्नुभयो। अब हामीलाई पनि हाम्रो कर्तव्य पुरा गर्न दिनुहोस् न बा। बा, तपाईँहरूले सहरमा एउटा घर किनेर सबै परिवार एकै ठाउँमा बसौँ जस्तो लाग्दैन? तपाईँहरूलाई नातिसँग खेल्न मन लागेको छैन र?
बा, बुहारीले त ठिकै कुरा गरेकी छिन्, यसमा त खुसी हुनुपर्ने हो होइन र?
हेर बाबै, हाम्रो परिवारको खुसीको लागि यो पुस्तौली सम्पत्ति बेचेर सहर पस्न मलाई डर लाग्छ। के गर्नु?
किन डराउनु पर्यो के बा? तपाईँहरूले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, यहाँसम्म पुर्याउनु भयो। अब बुढेसकालमा मलाई पनि त तपाईँहरूलाई सुख शान्तिसँग राख्ने मौका दिनुहोस् न, मलाई पनि त धर्म कमाउने मौका दिनुहोस् न बा। अझै पनि तपाईँले एउटा निर्णय दिनु भएन भने मैले देखेको सपना मैले पुरा गर्न नसक्ने रहेछु भन्ने बुझ्छु। तपाईँहरूको विश्वास अझै पनि मैले जित्न सकेको रहेनछु। किन बोल्नुहुन्न के बा? बोल्नुहोस् न। तपाईँहरूले मलाई साथ दिने कि नदिने? ठिक छ बा, तपाईँहरू नै चाहनुहुन्न भने अब म यो विषयमा केही बोलिनँ। हामी पनि हाम्रै हिसाबले चल्छौँ। मैले त सोचेको थिएँ तपाईँहरूको साथ पाउँछु भनेर, तर
त्यसो नभन्न छोरा, हामी सदा सर्वदा तिमीहरूकै साथमा छौँ। तर यो निर्णय गर्नलाई चाहिँ अलिक गाह्रो परेको छ। तिमीहरूले त्यसै भन्छौ र करै गर्छौ भने तिमीहरूको खुसी नै हाम्रो खुसी हो। हामी तिमीहरूकै साथ दिन्छौँ। ल अब घर हेर।
हस् बा, हस् हस्,
मान्नुभयो? देख्नुभयो, मैले एकचोटि बाबाआमासँग सल्लाह गर्नु मान्नुहुन्छ भनेकी थिएँ कि थिइनँ? मान्नुभयो त। ल अब कवितालाई भनेर घर हेर्न जाउँ।
हुन्छ।
जाउँ।
के भयो फेरि? जाऊँ न।
ल जाउँ।
होइन है बुढा, पुस्तौँदेखिको सम्पत्ति छोडेर जान सकिएला त?
मलाई पनि छोडेर जान त कहाँ मन छ र बाबै, तर पनि छोरा नातिको खुसीको लागि उनीहरूलाई साथ त दिनै पर्ला नि, होइन र?